उत्केको कि अब के।
ट्याक्क सेल्फी डाँडा भन्ने ठाउँमा चाहिँ
मार हान्दा थाकेछ।
चाहिँ कतिखेर अर्को गाडी आउँछ, सस्पेन्ड आइहाल्छ यहाँ, थाहै पाउन्न। हेलो हेलो, यता चाहिँ यो टेम्पो खतरा चल्छ है। ल hello everyone, welcome to the video. अहिले म जाँदैछु स्याङ्जा चिरुवातिर। आज चाहिँ हाम्रो फोर्थ डे हो, तर अब म अस्ति फर्केको थिएँ अनि आज चाहिँ फेरि ब्याक टु चिरुवा स्याङ्जा जाँदैछु। र अहिले चाहिँ भर्खरै पोखराबाट हिँड्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ पोखरा भ्यू पोइन्ट हो। यो ट्याक्क पोखरा छेक्किने ठाउँ हो कि यो चाहिँ, भनौँ न पोखरा भ्यू पोइन्ट हो, तर यो चाहिँ यहाँबाट देखिन्छ। अनि यताबाट चाहिँ यो पछाडिको बाटो स्याङ्जातिर गयो भने चाहिँ यो ठाउँबाट चाहिँ पोखरा छेकिन्छ भन्ने कुरा चाहिँ अब उताबाट आयो भने यहाँबाट देखिन्छ, यहाँबाट गयो भने चाहिँ उता छेकिन्छ। त्यही भएर यहाँबाट जाने बेला चाहिँ यो भ्यू चाहिँ सबभन्दा दामी देख्ने चाहिँ यही ठाउँबाट हो, पोखराको भनौँ न होइन। अलि साउथ पार्टतिरको चाहिँ मजाले देखिन्छ। अनि इभिनिङ टाइममा चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो देख्छ। अहिले त बिहान हो, किनकि इभिनिङमा चाहिँ घाम चाहिँ यताबाट वेस्टतिरबाट अलिकति लाउँदाखेरि यो के अरे पोखराको सबै बिल्डिङहरू सबै उसहरू मजाले देखिन्छ। ल अब आज फोर्थ डेमा जाँदैछु स्याङ्जामा, फुल भ्लग गर्न ट्राई गर्छु, सबै लास्टसम्म हेरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला है। ल thank you guys, see you. ल अहिले चाहिँ भर्खरै म आधी आधी बाटोमा आएको छु, लगभग 1 घन्टा हुन लाग्यो बाटोमा हिँडेको। अहिले चाहिँ बिच पोइन्टमा भर्खरै भर्खरै स्याङ्जा आइपुगेको छ। यहाँबाट चाहिँ अब माथि जानेछ। बाटो चाहिँ लगभग राम्रो राम्रै छ भनौँ न होइन, तर अलिकति बढी घुमाउरो छ यो स्याङ्जाको बाटो चाहिँ, सबै त्यस्तै छ। त्यो भएर चाहिँ कतिखेर अर्को गाडी आउँछ, सस्पेन्ड आइहाल्छ यहाँ, थाहै पाउन्न कि, किनकि अब सिधा बाटो छैन भने त्यो आफ्नो साइडमा चाहिँ चलाउनुपर्छ। ल अहिले चाहिँ भर्खरै म यता भित्र साइडमा आइसकेको छु। स्याङ्जाको यो घुम्तीबाट भित्र छिरेर त्यसपछि यो अलिकति भित्रपट्टि हो होइन, गाडीहरू चाहिँ खासै आउँदैन यहाँ, त्यो भएर चाहिँ अलिअलि भिडियो बनाउँदैछु। यतापट्टिको भ्यू खतरा देखिरहेको छ, त्यही भएर। ल माथि डाँडा अरौदी भन्ने ठाउँ यहाँ देखिरहेको छ। यो ठाउँ चाहिँ एकदम सुरक्षित, किनभने एकदम ब्रेकरै ब्रेकर छ यहाँ। अब 1 2 3 4 5 6 7 8 9 10 10 15 मिनटमा फेरि अर्को ब्रेकर बच्चाहरू खेलिरहेको छ। फेरि 10-15 मिनटमा फेरि अर्को ब्रेकर। I don't know यति धेरै ब्रेकर किन होला यो ओह्रालै ओह्रालोमा। ठिकै छ, सेफ्टीको लागि होला, we must respect सेफ्टीको लागि। यतापट्टि यो पुल हो कि के हो जस। म चाहिँ अब यहाँबाट माथि चिरुवातिर जाँदैछु। यहाँ माथि बाटो चाहिँ एकदम राम्रै छ होइन, फुल फेरि ब्रेकर फुल अन फुल पिच छ। अनि साइडको यो लाइनहरू पनि मजाले कोरेरको छ। अनि यता डाँडा काँडाहरू यस्तो मजाले देखिएको छ होइन। रमाइलो छ यो ठाउँ हेर्दा चाहिँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। अहिले त चिरुवा जाँदैछु, तर चिरुवा जाने यो थ्रुमा होइन, बाटोकोमा पनि एकदम रमाइलो, डाँडा काँडा फुल पिच भएको। अनि यतापट्टि चाहिँ यसरी गाडीमा आइरहेको छ, माथि छतमा चढेर आइरहेको छ। सेफ्टी त अब के सेफ्टी भन्नु माथिको है। जस एकदम रमाइलो छ। यता हरियो रातो रातो फुलहरू पनि देखिन्छ। माथि गएपछि खिचौँला, अब अलिकति रफ्तार बढाउनु पर्यो। ल मेरो कपाल चाहिँ खतरा दिएछ। अहिले चाहिँ यो बिच बाटोमा आइपुगेँ म चाहिँ। यहाँ ट्याक्क सेल्फी डाँडा भन्ने ठाउँमा चाहिँ यहाँ लेखेको रहेछ। यो उल्टो देखेछ, why not, यता फर्काइदिउँ यता। सेल्फी डाँडा दयाङदी भन्ने ठाउँबाट चाहिँ, नाम चाहिँ किन सेल्फी डाँडा राखेको थाहा भएन, तर यहाँबाट यताको भ्यू चाहिँ खत्रै देख्छ। यहाँबाट चाहिँ देखिएन किन। यो कता जाने होला। यहाँ चाहिँ अलिकति ट्याक्क टुप्पामै पर्दो रहेछ डाँडातिर। अनि यहाँबाटको बाटो खतरा देख्दो रहेछ कि अरूभन्दा नि। त्यो हुन्छ नि कुन ठाउँको बाटो भने जस्तो यता लेफ्ट राइट लेफ्ट राइट घुमेको घुमे घुमे घुमे, त्यही भएर चाहिँ यो ठाउँ चाहिँ दामी देख्दो रहेछ यहाँबाट। यतातिर चाहिँ अब कोलमा काहुले भन्ने चाहिँ गाउँ छ भन्ने थिएँ। मलाई चाहिँ थाहा छैन कतातिर, आइया मलाई चाहिँ थाहा छैन कतातिर भन्ने कुरा, तर बाटो बाटो जाँदै गरौँ, बिस्तारै चिन्दै गर्छ होला। यता चाहिँ यो टेम्पो खतरा चल्छ है। हेलो, हात छोडेर चलाउनु हुन्न है मैले जस्तो। ल अब चाहिँ माथि जाउँला, सी you.
जाऊ जाऊ बाबु जाऊ, त्यहाँ खाजा अघि त्यहाँ झन् छिटोहरूलाई त्यो पन्चौलीतिर यहाँबाट लिएर जाऊ भनेको त गइसकेछ।
ल हुन्छ हुन्छ। ए
क्यामेरा यसो यस्तो भ्लगर भए पनि राम्रो हुन्छ क्या। यस्तो हो त्यस्तो चाहिँ।
ल आइपुग्यो, यहाँ रुमतिर जाँदैछु। हेलो हेलो, केटाहरू छ कि छैन भन्ने कुरो हो। हेलो, के छ? के अरे लाइभ चल्दैछ, live.
Hello, no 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 live
live.
मार हान्दा थाकेछ।
अब हामी खानेपानीको ट्याङ्की होइन, खानेपानीको ट्याङ्की हेर्न जाने गरेको छौँ।
यो हाम्रो पुरानो ट्याङ्की, यसको लागि फेरि अर्को नयाँ ट्याङ्की 1,25,000 लिटरको ट्याङ्की बनाउन सफल भएका छन्। त्यो माथि गएर यसो।
पाठा।
उत्केको के अब के गएको छैन, कडा काट्नुपर्छ है फेरि है।
उनीहरूलाई तलै बोलाउनु न, तलै आउनु।
तलै आउनु, तलै तलै आउनु। हामीले खाजाहरू के खाने?